सर, सुरु याना बिज्याहुँ।
ओके। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। परियत्ति सद्धम्मकोविद प्रथम वर्षको यो दोस्रो पत्र, पालि साहित्यको विभिन्न चाहिँ टेक्स्टहरूमध्ये मिलिन्द प्रश्नको बारेमा आज चौथो कक्षा हुँदैछ। र यसमा यो किताब वास्तवमा सरसर्ती पढ्दाखेरि पनि त्यति नबुझ्ने त छैन, तर पनि केही केही कुराहरू अलिकति बुझाउँदाखेरि अथवा चाहिँ त्यसमा छलफल गर्दाखेरि अझ बढी बुझ्ने भएकोले मैले यो छोटकरीमा है, त्यसको जुन चाहिँ मिलिन्द राजाले सोध्ने प्रश्न र चाहिँ नागसेन भन्तेले दिने जवाफको एकदमै छोटकरीमा मैले यहाँ प्रस्तुत गर्न गइरहेको छु। र चाहिँ यो नोट्स पनि म पछि पठाउँछु है। र अहिले यो जुन चाहिँ तपाईँहरूले सुनेर यो किताब पनि पढ्यो भने त्यसमा चाहिँ अझ बढी चाहिँ बुझ्न सकिन्छ भन्ने मलाई लाग्छ। अब यसै क्रममा अब यो जुन चाहिँ मैले भनिसकेँ 280 पेजबाट सुरु हुन्छ। अब यो एउटा कुरा के छ भन्दाखेरि अरहत सुख दुःख सम्बन्धी प्रश्नको बारेमा है, अरहतहरूलाई चाहिँ सुख दुःख सम्बन्धी के हुन्छ उनीहरूलाई भन्ने प्रश्न सोधिएको थियो। होइन, अरहन्त भनेपछि सम्पूर्ण क्लेश विनाश गरिसकेको अवस्था, जो व्यक्तिले राग, द्वेष र मोह पुरा चाहिँ शमन गरिसकेको हुन्छ, हटाइसकेको हुन्छ, त्यसलाई अरहत भनिन्छ। अथवा अरिहत अथवा शत्रुलाई हनन गरिसकेको, शत्रु अथवा चाहिँ राग, द्वेष, मोह नै मुख्य शत्रु हो हाम्रो, त्यसलाई हनन गरिसकेकोलाई अरहत भनिन्छ। र यो जुन चाहिँ अरहतलाई चाहिँ यो वेदनाको कुरा गर्दाखेरि वेदना हुन्छ कि हुँदैन, होइन, पीडा अथवा चाहिँ कष्ट कस्तो किसिमको हुन्छ भन्दाखेरि अरहतलाई चाहिँ शरीरमा हुने वेदना हुन्छ, तर चैतसिक वा मानसिक वेदना हुँदैन। शरीरमा हुने वेदनाको हेतु बाँकी रहने तर मनमा हुने वेदनाको हेतु बाँकी रहने नभएकोले मानसिक वेदना हुँदैन त, एक वेदना मात्र उत्पन्न हुन्छ। यो चाहिँ कुरा चाहिँ के हो त, मूल रूपमा यो चाहिँ विषयवस्तु हो, यो चाहिँ प्रश्न। अरहन्त भइसकेपछि उनीहरूको जीवन रूपान्तरण भयो। एकजना चाहिँ व्यक्ति पृथकजन भावबाट आर्य मार्गमा पुरा चाहिँ प्रवेश गरिसकेको अवस्था हो। अब उनीहरूलाई वेदनाको कुरा गर्दाखेरि शारीरिक वेदना हुन्छ तर मानसिक वेदना हुँदैन। अब यहाँ अलिकति हामीले बुझौँ होइन, के हो यो शारीरिक वेदना र मानसिक वेदना भन्दा चाहिँ हाम्रो शरीरमा कुनै किसिमले चाहिँ होइन दुखाइ भयो, हाम्रो शरीरमा कुनै किसिमको रोगहरू भयो भने अब हामीलाई चाहिँ के भन्दा शारीरिक दुःख त हुन्छ नै, तर साथसाथै हामीलाई चाहिँ एकदमै तनाव हुने, छटपटी हुने, होइन, विभिन्न किसिमको आशंका भए पनि उत्पत्ति हुन्छ। त्यो चाहिँ के हो त मानसिक वेदना हो, होइन। शरीर रोग भएर शरीरले चाहिँ होइन शरीरमा वेदना भइरहेका हुन्छन्, तर त्यसको साथसाथै विभिन्न किसिमले आशंका भए होइन त्रास आदि पनि उत्पन्न हुन्छ, होइन, त्यो रोगको कारणले भने। अब त्यो चाहिँ के हो त भन्दाखेरि चेतसिक वेदना भयो, मानसिक वेदना भयो। त्यसकारण त्यस्तो चाहिँ अब अरहतहरूलाई चाहिँ शरीरमा जस्तोसुकै वेदना हुन्छ, त्यो चाहिँ उनीहरूले चाहिँ त्यो वेदना उनीहरूलाई हुन्छ, तर त्यसको बापतमा मनमा कुनै पनि किसिमले होइन किसिमले त्यो मनमा द्वेष भाव, मनमा त्रास भाव आदि इत्यादि हुँदैन, उनीहरूमा छटपटाहट हुँदैन। वेदनालाई चाहिँ उनीहरूले राम्ररी चाहिँ थाहा पाइरहेको हुन्छ, होइन, तर थाहा पाइरहे तापनि के हो त एकदमै चाहिँ के हो त मनलाई अविचलित बनाउन सक्ने त्यो कन्डिसन उत्पत्ति हुन्छ भनेर यो चाहिँ के हो त नागसेन भन्तेले चाहिँ मिलिन्द राजालाई भन्नुभएको थियो। होइन, त्यसकारण चाहिँ हामी रोग हुँदाखेरि, केही चाहिँ समस्या हुँदाखेरि हामीलाई चाहिँ रोगले चाहिँ केही गरेको छ कि छैन भन्ने कुरामा नै बढी हामी चाहिँ चिन्तित हुन्छौँ। रोग छ शरीरलाई चाहिँ, शरीरले हामीले चाहिँ के एउटा पीडा चाहिँ खपिरहेको छ भने त्यो पीडाको साथसाथै चिन्ता पनि भइरहेका हुन्छ नि, म मर्ने हो कि क्या हो भन्ने किसिमले नि, यो शरीर रोग भयो मलाई यस्तो कारणले किन म चाहिँ यस्तो मेरो शरीर चाहिँ होइन यस्तो किसिमले चाहिँ भयो भनेर यो शारीरिक दुःखबाट मानसिक दुःख पनि हुन्छ होइन। त्यसकारण चाहिँ मूल रूपमा हाम्रो जीवनमा रोग उत्पत्ति हुन्छ, शरीरको वेदना उत्पत्ति हुन्छ। त्यो वेदनालाई चाहिँ एकदमै तटस्थ भावले हेर्न सक्यो भने त्यो वेदनाप्रति चाहिँ जुन चिन्ता चिन्तित हुने होइन त्यस्तो किसिमको चाहिँ होइन भावनाबाट चाहिँ हामी अलग हुन सक्यो भने के हुन्छ भन्दाखेरि त्यो एकमात्र वेदना भयो। अनि त्यो एकमात्र वेदनालाई के हुन्छ त भन्दाखेरि हाम्रो चाहिँ त्यो रोग निवारण हुनको लागि पनि हामीलाई चाहिँ के हो त सहयोग गर्दछ भन्ने कुरा चाहिँ छ। यदि चाहिँ होइन त्यो शारीरिक पीडाको कारणले हामीलाई चाहिँ मलाई के भयो के भयो भनेर एकदमै एकदमै तर्सिएर एकदमै चाहिँ मलाई होइन एकदमै चाहिँ त्रास उत्पत्ति हुने आशंका उत्पत्ति भयो भने झन् रोग चाहिँ बल्झिँदै जान्छ है। त्यसकारण यो अरहन्तहरू जब चित्त चाहिँ के हो त मतलब पूर्ण रूपमा क्लेशविहीन हुन्छ भने उनीहरूमा चाहिँ के हुन्छ मात्र चाहिँ के हो त शारीरिक वेदना हुन्छ, कुनै पनि किसिमले मानसिक वेदना चाहिँ हुँदैन, चैतसिक वेदना हुँदैन। यो ठुलो कुरा चाहिँ अहिलेको लागि एकदमै महत्त्वपूर्ण चाहिँ छ। किन भन्दाखेरि हामी रोग भएर चाहिँ केही चाहिँ हामीलाई दर्द भइरहेका हुन्छन्, तर त्यो दर्दको साथसाथै धेरै चिन्ता पनि हामीले लिने गरिरहेका हुन्छौँ। त्यसकारण अब यसले हामीलाई के सिकाउँछ भन्दाखेरि रोग भयो ठिक छ, रोगले केही केही कुरा त भइरहेकै हुन्छ होइन, हाम्रो शरीरमा वेदना अथवा पीडा हुन्छ भने त्यो पीडालाई चाहिँ हामीले चाहिँ के हो त तटस्थ भावले हेर्ने, त्यसप्रति कुनै पनि किसिमले चाहिँ होइन एक किसिमले चाहिँ होइन त्यसमा चिन्ता पैदा नगर्ने, भय पैदा नगर्ने होइन, जे हुन्छ होइन मेरो कर्मको कारणले भएको हो, यसरी चाहिँ भन्न सक्यो भने त्यो रोग पनि बिस्तारै के हो त निको हुँदै जान्छ भन्ने किसिमले पनि हामीले विचार गर्न सकिन्छ होइन। त्यसकारण अरहतहरूलाई वेदना त हुन्छ, तर के हो त शारीरिक मात्र। अनि अब त्यसपछि फेरि अर्को क्वेसन के सोध्नुभयो त भन्दाखेरि भन्ते नागसेन होइन, यो मिलिन्द राजाले सोधेको, जसले दुःख वेदनालाई अनुभव गरिरहन्छ उसले आफ्नो शरीरलाई नत्याग्नुको कारण के हो त? अब अरहन्त त अरहन्त भइसक्यो नि, उसको पुनर्जन्म त हुँदैन नि। अब उसको सम्पूर्ण चाहिँ के हो त भन्दाखेरि अब जन्म मरणको प्रक्रिया त जुन चक्र त छुटिसकेको छ नि, त्यो बेलामा उसलाई चाहिँ दुःख वेदना शारीरिक वेदना भयो भने आफूले शरीरलाई त्यागेपछि त भइहाल्यो नि। आफ्नो शरीरलाई त्याग्ने काम गरेपछि त होइन त्यो शारीरिक वेदना पनि त हुँदैन नि, त्यसो किन नगर्ने भन्ने प्रति प्रश्न उठाउनु भएको थियो मिलिन्द राजाले। अरहन्त भनेपछि पूर्ण रूपमा ऊ निर्वाणमा पुग्ने कन्फर्म भइसकेपछि उसलाई चाहिँ शारीरिक पीडा भइरहेको छ भने उसको जीवन त्यत्तिकै चाहिँ होइन त्यागिदिए त भइहाल्यो नि भनेर भन्दाखेरि अनि चाहिँ के हो त नागसेन भन्तेले होइन जसरी चाहिँ के हो त एउटा चाहिँ होइन मतलब चाहिँ फलफुल काँचो छ भने त्यो काँचोलाई चाहिँ काँचो फललाई चाहिँ मानिसहरूले झार्न चाहँदैन, पाकेपछि मात्र झार्छ नि। त्यसकारण चाहिँ अरहन्त भइसकेपछि वेदना भए तापनि उनीहरूले समय पर्खन्छन् रे। मतलब चाहिँ मलाई वेदना भयो म चाहिँ आफ्नो जीवन त्याग्छु भनेर भन्दैन होइन। अब यो उदाहरण एउटा चाहिँ छ सारीपुत्र भन्तेको होइन, धर्मसेनापति सारीपुत्रले के भनेको छ भन्दाखेरि यो कुनै ज्यामीले काम गरिसकेपछि ज्यालाको लागि प्रतीक्षा गरिरहेको जस्तै होइन, ज्यालाको प्रतीक्षा गरे जस्तै वेदना जेसुकै भए तापनि न मर्ने चाहना छ न बाँच्ने चाहना चाहिँ छ। बाँच्ने प्रति पनि उसको चाहिँ आसक्ति छैन, मर्नेबाट केही डर पनि छैन होइन। यस्तो अवस्था हुन्छ। ज्यामीले काम गरिसकेपछि ज्यालाको लागि प्रतीक्षा गरिरहेको जस्तै उसले चाहिँ आफ्नो शरीर कहिले अन्त हुन्छ भन्ने कुरा एकदमै निष्पृहका साथ प्रतीक्षा गरिरहन्छ। ज्ञानपूर्वक सावधान भएर आफ्नो समयको है, यो आफ्नो समयको प्रतीक्षा गरिरहेको हुन्छ होइन। यो चाहिँ अरहन्तको नेचरको कुरा चाहिँ भयो है। अब यसपछि अब हामीले चाहिँ अलिकति यो नाम र रूप समान नाम र रूपको बारेमा हामी अलिकति कुरा गरौँ। नाम र रूप है, नाम भनेपछि के हो त? नाम भनेपछि पञ्चस्कन्धको नाम र रूपको कुरा गर्दाखेरि के हुन्छ त? वेदना, संज्ञा, संस्कार र विज्ञान, त्यो नाम हो है। अब यो सबै टेक्निकल वर्ड्सहरू आइरहेका हुन्छन्, त्यो सबै चाहिँ हामीले चाहिँ व्याख्या गरेर चाहिँ साध्य हुँदैन, तर हामीले चाहिँ थाहा पाइराख्नु पर्यो। थाहा पाइने धेरैले थाहा पाइसकेको पनि हुनसक्छ।
त्यहाँ नाम र रूप भनेपछि यो पञ्चस्कन्ध हैन, वेदना संज्ञा संस्कार विज्ञान चाहिँ नाम हो, रूप भनेपछि रूप हो, भौतिक चिज हो हैन। नाम भनेपछि माइन्ड हो, रूप भनेपछि म्याटर हो। अब यो चाहिँ के हो त भन्दाखेरि यो निरन्तर रूपमा प्रवाह भइरहेका हुन्छन् नि हैन। यो नाम र रूप, हाम्रो जीवन भनेकै नाम र रूपको प्रवाह हो हैन। अब यो चाहिँ प्रवाह भइरहेको अवस्थामा हामी च्युति चित्तबाट चाहिँ प्रतिसन्धि हुन्छौँ अथवा जन्म लिन्छौँ। हाम्रो च्युति चित्त अन्तिम चित्त हो र हाम्रो प्रतिसन्धि चित्त अर्को जन्मको पहिलो चित्त हो। अनि जन्म कसले ग्रहण गर्दछ भन्दाखेरि मतलब चाहिँ नाम र रूपले ग्रहण गर्दछ हैन। अब हामीले प्रतिसन्धि चित्तको कुरा गर्दाखेरि प्रतिसन्धि चित्तमा एउटा के हुन्छ त भन्दाखेरि कलल रूप भन्ने हुन्छ नि हैन। हामीले अस्ति पनि भनिसकेँ। त्यसमा यो जन्म लिने भनेको प्रतिसन्धिसँग चाहिँ प्रतिसन्धि चित्त पनि हुन्छ, त्यसमा कलल रूप पनि हुन्छ हैन। अब प्रश्न आयो के भन्दाखेरि यो अगाडिकै च्युति चित्तमा भएको नाम र रूप नै चाहिँ अर्को प्रतिसन्धि चित्तमा नाम रूप चाहिँ हुने हो, त्यही हुने हो कि अर्कै हो हैन। च्युति चित्तमा भएको नाम र रूप र च्युति चित्तसँग भएको जुन चाहिँ छ त्यो पञ्चस्कन्ध ठ्याक्कै चाहिँ होइन प्रतिसन्धि हुँदाखेरि त्यही पञ्चस्कन्ध हो, त्यही नाम र रूप हो भन्ने कुरा गर्दाखेरि यही नाम र रूपले जन्म ग्रहण गर्ने नभइकन यो नाम र रूपले गरेको कुशल अकुशल कर्मको कारणले अर्को नाम र रूपले जन्म ग्रहण गर्ने हो, यसरी चाहिँ जवाफ आउँछ। ठ्याक्कै चाहिँ अगाडिकै नाम र रूपले जन्म ग्रहण गर्ने नभइकन होइन, तर चाहिँ के हो त त्यो नाम र अगाडिको नाम र रूपको कारणले जुन हामीले चाहिँ कुशल अकुशल कर्म गर्छौँ होइन, अर्को नाम र रूपले जन्म ग्रहण गर्ने हो। त्यसकारण ठ्याक्कै अगाडिको पनि होइन, ठ्याक्कै अगाडिको पनि भन्न सकिँदैन, ठ्याक्कै त्योसँग पुरै सम्बन्ध छैन पनि भन्न सकिँदैन हैन। अगाडि पनि यस्तो कुरा आइसकेको चाहिँ छ हैन। त्यहाँ यही नाम र रूपले जन्म ग्रहण गर्ने नभइकन यो नाम र रूपले गरेको कुशल अकुशल कर्मको कारणले अर्को नाम र रूपले जन्म ग्रहण गर्ने हो हैन। अब अर्को नाम र रूपले ग्रहण गर्ने हो भने त पहिलाको नाम र रूप त कर्मबाट मुक्त भयो नि, हामी अर्कै मान्छे हुन्छौँ भन्ने किसिमको तपाईँको कुरा भयो। अर्कै चाहिँ नाम र रूपले जन्म ग्रहण गर्ने हो भने त पहिलाको नाम र रूप त मुक्त भयो नि, पहिलाको नाम र रूप त कर्मबाट मुक्त भएको भनेर भन्न सकिन्छ भनेको यस्तो होइन हैन। फेरि जन्म ग्रहण गर्दैमा मात्र मुक्त हुन्छ, जन्म ग्रहण गरेमा त मुक्त हुँदैन। अब यदि त्यो नाम रूप चाहिँ फेरि जन्म ग्रहण गर्दैन भने मात्र चाहिँ त्यो मुक्त हुने कुरा हो। तर जन्म ग्रहण गर्नु भनेको के हो त भन्दाखेरि अगाडिको नाम र रूप भन्दा फरक भए तापनि के हो त भन्दाखेरि मुक्त चाहिँ हुँदैन। कुरा चाहिँ यो चाहिँ छ है, फिलोसफिकल कुरा भनेपछि अलिकति चाहिँ यस्तो किसिमले चाहिँ हुन्छ हैन। अगाडिको नाम र रूप चाहिँ होइन, नयाँ नाम रूप चाहिँ हो, तर चाहिँ के हो त अगाडिको नाम र रूप पनि चाहिँ मुक्त भएको भनेर मानिँदैन भन्ने किसिमको कुरा हो। अब उपमा चाहियो राजालाई, तपाईँले भन्न खोजेको कुरा मैले स्पष्ट बुझेँ। अगाडिको नाम रूप होइन, तर चाहिँ अर्को जन्ममा जुन चाहिँ नयाँ नाम र रूप चाहिँ हुँदाखेरि अगाडिको जन्मको नाम रूप चाहिँ मुक्त नहुने भन्ने कुरालाई स्पष्ट पार्नु पर्यो। यसरी भन्दाखेरि होइन, अब उपमाहरू चाहिँ छन्, धेरै उपमाहरू यसमा चाहिँ दिएको चाहिँ छ। एकजनाले आँप चोर्यो होइन, मैले चाहिँ अब राजा कहाँ लग्यो त्यो चोरलाई, राजा कहाँ, मैले एकदमै छोटकरीमा मात्र यहाँ लेखेको छु है, किताबमा डिटेलमा होला। एकजनाले आँप चोर्यो, चोरेपछि त चोरलाई चाहिँ होइन अब चाहिँ यो चाहिँ राजा कहाँ लगेर मेरो आँप चोर्यो भनेर चाहिँ राजालाई चाहिँ होइन एक किसिमले भन्न गयो होइन। अनि उस चाहिँ त्यो चोरले चाहिँ के भन्यो त भन्दाखेरि उसले चाहिँ जुन चाहिँ रोपेको भनेको बिउ मात्र हो, आँपको बिउ रोपेको हो होइन, मैले चोरेको त आँप चोरेको हो, उसले रोपेको बिउ पो उसको हुन्छ, मैले त्यो बिउ चोरेको त होइन नि, आँप चोरेको हो नि भनेर भन्यो। मतलब फरक चाहिँ हो, मतलब त्यस कारण चाहिँ राजा कहाँ चोरले मैले आँप जुन चोरेको त्यो उसले रोपेको बिउ भन्दा फरक चाहिँ छ, मैले सजाय पाउनु पर्दैन, पाउनु हुँदैन, उसले रोपेको बिउ मात्र हो, मैले त आँप चोरेको भनेर भन्दाखेरि अब उसले चाहिँ बिउ रोपेको हो, आँप रोपेको होइन, त्यसमा उसको आँप कसरी भन्ने भन्ने किसिमले चाहिँ उसले तर्क दिँदाखेरि होइन, उसले लगाएको आँप चोरेको होइन, म सजायको भागीदार हुँदैन भन्ने उसले चाहिँ होइन जिकिर गर्दाखेरि के हुन्छ, ऊ चाहिँ मुक्त त हुँदैन नि होइन। राजाले त होइन आँप चाहिँ चोरको रूपमा उसलाई त सजाय दिन्छ नै, किन भन्दाखेरि होइन अब त्यो आँपको बिउबाट नै त्यो चाहिँ के हो त आँप डेभलप भएको हो नि, रूप परिवर्तन भयो, तर रूप परिवर्तन भए पनि त्यो पुरानो आँपको बिउको होइन त्यो इसेन्स त छँदैछ त्यसमा होइन, परिवर्तन भयो, स्वरूप परिवर्तन भयो, तर चाहिँ मुक्त भएको छैन भनेर भन्नु खोजेको यो होइन। त्यस्तै एउटा नाम रूपले गरेको कर्मको कारणले अर्को नाम रूपले जन्म ग्रहण गर्दा ऊ मुक्त हुँदैन। त्यसकारण चाहिँ यही कुरा पुष्टि गर्ने, एउटा नाम रूपले गरेको कर्मको कारणले अर्को नाम र रूपले जन्म ग्रहण गर्दा ऊ मुक्त हुँदैन, अर्को चाहिँ हुन्छ तर मुक्त हुँदैन, यो भन्न खोजेको। अब अर्को उपमा होइन, अब त्यही कुरा हो, सिम्पली चाहिँ के हो त, कसैले चाहिँ धान वा उखु चोर्यो होइन, अनि त्यसपछि चाहिँ चोरलाई राजा कहाँ लग्यो, लगेर चाहिँ होइन अब तिमीले चोरेको हो भन्दाखेरि मैले उसले रोपेको होइन चाहिँ उसले चाहिँ रोपेको त्यो जुन चाहिँ होइन धान चाहिँ मैले चोरेको होइन, पाकिसकेको धान चोरेको हो, र उसले सानो एउटा चाहिँ के हो त उखु चाहिँ लगाएको, उखुको बिरुवा चाहिँ लगाएको हो, तर मैले त उखु नै चाहिँ लगेको भनेपछि त यो स्वरूप परिवर्तन भइसकेको चाहिँ छ, उसको भन्न चाहिँ मिल्दैन, मैले चाहिँ सजायको भागीदार हुनु आवश्यक छैन होइन। त्यसकारण चाहिँ उसले रोपेको धान र उखु होइन चोरेको होइन, परिवर्तन भएर पाकिसकेको धान र उखु लिएको कारणले म सजायको भागीदार हुँदैन भन्दा होइन अब त्यसमा पनि अगाडि जस्तै ऊ मुक्त चाहिँ हुँदैन, ऊ चोर त चोरै भयो होइन। अनि अर्को उपमामा फेरि के छ भन्दाखेरि अब जाडोमा आगो ताप्न चाहिँ एकजनाले चाहिँ के हो त एउटा चाहिँ होइन आगो चाहिँ मतलब चाहिँ सल्कायो, आगो ताप्नको लागि आगो सल्कायो, अनि ऊ चाहिँ के हो त एक ठाउँमा चाहिँ आगो सल्काएर आगो ननिभाइकन त्यतिकै छोडेर गयो। अब त्यो चाहिँ आगोले होइन अरूहरूको खेतीको फसल चाहिँ के हो त आगो फैलिएर गएर अब ऊ चाहिँ आगो ननिभाइकन गयो, अनि त्यो आगोले अरूहरूको खेतीको फसल चाहिँ होइन बलिदियो अथवा चाहिँ के हो त अगाडि पुग्यो, बल्यो। र त्यसमा पनि के हो त भन्दाखेरि त्यो आगो जुन चाहिँ सल्काएकोलाई चाहिँ समातेर राजा कहाँ लग्दाखेरि उसले त्यसमा म निर्दोष छु, किनभने मैले बालेको आगो अर्कै होइन, त्यो आगो चाहिँ अर्कै, उसको खेतको फसल नष्ट गरेको अर्कै आगो हो भनेर चाहिँ भन्दाखेरि पनि ऊ सजायबाट त मुक्त हुँदैन। त्यस्तै परिवर्तित नामरूप भए तापनि ऊ कर्मफलबाट मुक्त हुन सक्दैन होइन। उसले चाहिँ अब आगो लगाएको, एक झिल्का आगो लगाएको उसले तर्क दिन सक्छ नि, मैले त सानो एक झिल्का आगो लगाएको हो होइन, पछि उसको खेतलाई चाहिँ डढाएको जलाएको त एकदमै ठुलो मात्राको आगो भनेपछि त मैले जलाएको त थोरै सानो अमाउन्टको आगो मात्र भनेर त ऊ चाहिँ मुक्त हुन सक्दैन। त्यस्तै किसिमले चाहिँ परिवर्तित नामरूप भए तापनि ऊ कर्मफलबाट मुक्त हुन सक्दैन होइन। फेरि अर्को उपमा चाहिँ छ होइन, अब एकजना त्यही आगोकै कुरा चाहिँ सँग सम्बन्धित चाहिँ छ, एकजना व्यक्ति बेलुकी चाहिँ अब कौशीमा होइन अब खाना खान गयो होइन, मतलब चाहिँ कौशीमा अँध्यारो थियो होइन, खाना खानको लागि चाहिँ दियो लिएर खाना खान गयो। अब दियोले चाहिँ होइन पछि चाहिँ के हो त एउटा उसले बालेको दियो मात्र हो, दियोले त्यहाँ राखेको पराललाई चाहिँ बाल्यो, बल्छ, घर बल्छ होइन, गाउँको सबै घरहरू बल्छ। त्यो चाहिँ एउटा सानो चाहिँ होइन दियोले होइन उसको घरमा राखेको परालले आगो टिप्छ अनि उसको घर पनि बल्छ। अनि बिस्तारै होइन गाउँघरमा त एकदमै परालकै घरहरू हुन्छन्, धेरै अगाडिको समयको उदाहरण हो, त्यो सबै चाहिँ घरहरू बल्छ।
अनि त्यो गाउँलेहरूले चाहिँ हाम्रो घरहरू चाहिँ बल्नुमा त्यो व्यक्तिको दोष छ, ऊ चाहिँ होइन कौसीमा त्यो दियो लिएर खाना खान गएको, त्यही आगो सल्किएर हाम्रो घर पनि सल्किएको भन्दाखेरि उसले मैले आगो बालेको त एउटा सानो दियो मात्र हो, पछि तिमीहरूको घर बलेको त त्यत्रो चाहिँ होइन भीषण आग लागि भएको त मेरो चाहिँ होइन दोष होइन नि भनेर चाहिँ होइन यो परिवर्तन भएको मेरो चाहिँ दियो परिवर्तन भएर चाहिँ होइन आगो होइन मतलब ठुलो परिमाणको आगोमा परिवर्तन भयो, तर मैले बालेको त दियोको आगो मात्र हो, म यसमा सजायको भागीदार हुँदैन भनेर भन्दाखेरि पनि वास्तवमा चाहिँ ऊ सजायको भागीदार हुन्छ नै होइन, तर्कपूर्ण भएन होइन। किनभने पहिलो आगोको कारणले पछिल्लो आगो बलेको, त्यस्तै नै पहिलो के नाम रूपको कारणले पहिलेकै नाम रूपको कारणले पछिको नाम रूप निर्माण भएको हुनाले होइन ऊ त्यो चाहिँ पुरानो नाम रूप चाहिँ मुक्त हुन सक्दैन भन्ने किसिमको कुरा चाहिँ भयो होइन। अब यस्तै किसिमले अर्को उपमा है, उपमाको कुरा चाहिँ छ होइन। अब अर्को उपमामा चाहिँ के हो त भन्दाखेरि एकजना भर्खरकी केटीसँग एकजना पुरुषले विवाह गर्यो। विवाह गरेर अब तिमी चाहिँ होइन अब एकछिन म चाहिँ अर्को ठाउँमा केही समयको लागि जान्छु भनेर उसलाई भरण पोषण गर्ने किसिमको पैसा दिएर चाहिँ अन्यत्र गयो होइन। त्यो चाहिँ भर्खरको केटी होइन। त्यसपछि चाहिँ त्यो केटी चाहिँ तरुनी भयो। तरुनी भएपछि चाहिँ ऊ अरू केटासँग चाहिँ जान्छ, अरू केटासँग जान्छ होइन। अनि अगाडिको त्यो चाहिँ उसको श्रीमान आएर मेरो स्त्रीलाई तिमीले विवाह किन गरेको, यो त मेरो स्त्री हो भनेर भन्दाखेरि उसले जवाब दिन्छ कि तिमीले छोडेर गएको त एकदमै किशोरी स्त्री हुन्, अब मैले विवाह गरेको त तरुनी भइसकेको होइन त्यो स्त्री भनेर चाहिँ होइन, तिमीले छोडेरको स्त्री र अहिले तरुनी भएको स्त्री त फरक भएन नि, फरक भएन र भनेर चाहिँ त्यसकारण त्यो तिम्रो स्त्रीलाई चाहिँ मैले चाहिँ अगाडि जुन चाहिँ तिमीले छोडेर गएकोलाई विवाह गरेको होइन, तरुनी भइसकेकोलाई विवाह गरेको है। तर्क उसको यस्तो भन्दाखेरि त्यो त चाहिँ के हो त न्यायोचित तर्क भएन नि होइन। उनीहरू झगडा गरेर तपाईँ कहाँ न्याय माग्न आउँदा कसरी निसाफ गर्नुहुन्छ भनेर होइन अब मिलिन्द राजालाई सोद्धाखेरि होइन महाराजले चाहिँ उसले किशोरी अवस्थामा विवाह गरेर पैसा दिएर गएको र त्यही केटी तरुनी भएको हो, त्यस कारणले पहिलो पुरुषकै जिम्मा लगाउँछ होइन, ऊ चाहिँ के हो त पहिल्यै पुरुषको ऊ श्रीमती हो भनेर भन्नु होइन। त्यसकारण नागसेन भन्तेले पनि यही कुरालाई अगाडि सारेर त्यही चाहिँ होइन पहिलाको नाम रूपको कारणले पछिको नाम रूप निर्माण भएको कारणले पहिला गरेको नराम्रो कर्मबाट ऊ मुक्त हुन सक्दैन होइन। हामी क्षण क्षण परिवर्तन भइरहेका हुन्छौँ, हाम्रो नाम रूप चाहिँ क्षण क्षण परिवर्तन भइरहेको हो होइन। एक चुटकी बजाउँदाखेरि शत सहस्र कोटी चाहिँ रूप धातु उत्पत्ति र विनाश हुन्छ, त्यो परिवर्तनशील हुन्छ होइन। रूप नाम त त्योभन्दा अझ 17 गुणा चाहिँ परिवर्तन हुन्छ, त्यस कारण फरक भयो नि। त्यसमा फरक भएपछि मुक्त भएन र मूल कुरा यो हो। तर के हो त त्यहीकै निरन्तरता भएको कारणले मुक्त हुँदैन भन्ने पुष्टि गर्नको लागि यी उदाहरणहरू दिएको भयो होइन। नामरूप फरक भए तापनि निरन्तरताको एउटा चाहिँ कारणले त्यसैबाट निरन्तरता भएको कारणले ऊ चाहिँ मुक्त होइन, अगाडिको नामरूप मुक्त हुँदैन, अथवा अगाडिको नामरूपले गरेको चाहिँ के हो त कर्मबाट ऊ मुक्त हुन सक्दैन। यसरी चाहिँ यो कुरा भयो। अब नागसेनको पूर्व जन्मको विषयमा प्रश्न यो बार बार चाहिँ सोधिरहन्छ मिलिन्द राजाले नागसेनको बारेमा होइन, पूर्व जन्मको पुनर्जन्मको बारेमा सोधिरहन्छ। नागसेनको पुनर्जन्मको विषयमा प्रश्न चाहिँ राख्नुभयो, तपाईँको पुनर्जन्म हुन्छ कि हुँदैन भन्ने चाहिँ मिलिन्द राजाले सोध्यो नागसेन भन्तेलाई होइन। नागसेन भन्तेले मनमा आसक्ति राखेर मृत्यु भएमा पुनर्जन्म हुन्छ, अनासक्ति भएर मरेमा पुनर्जन्म नहुने कुरा गर्नुभयो होइन। अब यस्तो प्रश्न राजाले बारम्बार सोधेको कारण नागसेन भन्तेले एउटा चाहिँ के एउटा उपमा दिनुभयो कि यदि कुनै राजाले आफूलाई सेवा गरेको बापतमा एकजनालाई धन सम्पत्ति पद प्रतिष्ठा दियो, राजालाई सेवा गरेको बापतमा होइन धन सम्पत्ति पद प्रतिष्ठा दियो त्यो व्यक्तिलाई, उसले त्यस सुखलाई भोग गर्दै राजाले मलाई कुनै पनि तौरले उपकार गरेको छैन भन्दै हिँड्यो भने उसले ठिक भनेको हुँदैन।
त्यस्तै सांसारिक आसक्तिका साथ मर्छु भने पुनर्जन्म हुने, अन्यथा नहुने भन्ने होइन भन्ने कुरा चाहिँ भन्नुभयो होइन। फेरि फेरि प्रश्न सोध्नु यस्तो किसिमले चाहिँ सोधिराख्नु उपयुक्त हुँदैन होइन। यदि मनमा आसक्ति छ भने, आसक्तिपूर्वक मर्छु भने म चाहिँ पुनर्जन्म, मेरो पुनर्जन्म हुन्छ। आसक्तिविहीन अवस्थामा म मर्ने अवस्था आयो भने म चाहिँ मेरो पुनर्जन्म हुँदैन भन्ने कुरा चाहिँ होइन। अब यो चाहिँ प्रश्नको बार बार सोध्नुको एउटा आशय हामीले चाहिँ यो कसरी पनि भन्न सक्छौँ भन्दाखेरि नागसेन भन्थे चाहिँ होइन सामान्यतया चाहिँ त्यो बेलामा होइन त्यो जुन चाहिँ मिलिन्द राजा सँग चाहिँ संवाद गर्न आउने बेलामा अरन्त भइसकेको अवस्था होइन। नागसेन भन्तेको कुरा गर्दाखेरि नागसेन भन्ते एकदमै प्रज्ञा, एकदमै ज्ञानमा चाहिँ एकदमै विश्लेषण गर्ने होइन, धर्मकथिकमा चाहिँ एकदमै विद्वान हो होइन। एउटा प्रसङ्ग पनि चाहिँ छ है, अब यो मिलिन्द प्रश्नमै यो कुरा चाहिँ छ। नागसेन भन्तेले चाहिँ होइन धेरै अभिधर्मको कुरा चाहिँ बुझ्यो होइन, धेरै अभिधर्मको कुरालाई विश्लेषण गर्न बुझ्न सक्ने क्षमता थियो। त्यसकारण चाहिँ अब उसले यस्तो किसिमले विश्लेषण गरेको एकपटक चाहिँ एकजना महिलालाई यो चाहिँ अभिधर्मको बारेमा विश्लेषण गर्दा गर्दै त्यो महिला चाहिँ के हो त श्रोतापन्न भएको रे होइन। तर त्यस बेलासम्म नागसेन भन्ते चाहिँ श्रोतापन्न थिएन। नागसेन भन्ते त्यो बेलासम्म श्रोतापन्न थिएन। तर त्यो श्रोतापन्न नभएको नागसेन भन्तेले अभिधर्मको बारेमा एकजना महिलालाई धर्मदेशना गरेपछि त्यो महिला चाहिँ के हो त श्रोतापन्न भयो। यस्तो पनि हुँदो रहेछ होइन। गुरु भन्दा चाहिँ चेलो जान्ने जस्तै भएन र भयो नि होइन, कहिलेकाहीँ त्यस्तो पनि हुन्छ। अनि त्यसपछि चाहिँ उसको गुरुले नागसेन भन्तेले तिमीले चाहिँ धर्मदेशना गरेर ऊ चाहिँ श्रोतापन्न भयो होइन, तर तिमी श्रोतापन्न भएको छैन, तिमीले अभ्यास गर्न चाहिँ सकेको छैन, तिम्रो कुरा सुनेर उसले अभ्यास गरेर ऊ श्रोतापन्न भयो, तिमी चाहिँ खालि चाहिँ के हो त धर्मदेशना मात्र गरेर अभ्यास नगरेको कारणले श्रोतापन्न भएको छैन भनेपछि के हो त ओहो नागसेन भन्तेलाई एकदमै चाहिँ ओहो त्यसो भए मैले पनि अभ्यास गर्नुपर्छ भनेर अभ्यास गरेर श्रोतापन्न भएको रहेछ। फेरि अर्को चाहिँ एउटा समयमा अब एकजना श्रेष्ठीलाई उसले चाहिँ श्रोतापन्न भइसकेको अवस्थामा फेरि चाहिँ होइन एकजना श्रेष्ठी अथवा चाहिँ एकजना होइन अब पुरुषलाई चाहिँ धर्मदेशना गर्दा गर्दै त्यो पुरुष चाहिँ अरन्त भएको रहेछ, अरन्त भयो, ऊ चाहिँ श्रोतापन्न मात्र, तर त्यो चाहिँ यसरी विश्लेषण गरेर चाहिँ उसलाई कुरा बुझायो कि त्यो शून्य चाहिँ अरन्त भयो। अनि यसमा पनि होइन अब उसको गुरुले तिमीले चाहिँ सुनेको तिम्रो कुरा सुनेर ऊ अरन्त भयो, तिमी भर्खर श्रोतापन्न मात्र भएपछि भएको छ भनेर भन्दाखेरि ए त्यस भए म पनि अभ्यास गर्नु पर्यो। यसरी आफूले प्रवचन गरेर आफूले धर्म देशना गरेर अरू चाहिँ के हो त मतलब चाहिँ माथि पुगेको थाहा पाएपछि मात्र ऊ पनि के हो त अभ्यास गरेको भन्ने किसिमको कुरा चाहिँ छ। जे होस् यहाँ भन्न खोजेको के हो त भन्दाखेरि अनन्त भइसकेको अवस्था थियो। अनि मिलिन्द राजाले के त भन्दाखेरि नागसेन भन्नेकै मुखबाट चाहिँ के चाहिँ सुन्न चाहन्थ्यो भन्दाखेरि म अरन्त भइसकेँ, त्यसकारण मेरो जन्म अरू हुँदैन। यसरी चाहिँ के हो त उसको श्रीमुखबाट नै अब नागसेन भन्नेको मुखबाट नै त्यो कुरा सुन्न चाहेको जस्तो चाहिँ त्यस्तो किसिमको कुरा होइन चाहेको थियो। तर चाहिँ के हो त भन्दाखेरि श्रोतापन्न, सकृदागामी, अनागामी, अरन्त, यो जुन मार्गफल होइन चारवटा मार्गफलको कुरा कसैले पनि चाहिँ के हो त म यो स्टेजमा पुगेँ भनेर भन्दैन। कसैले पनि म श्रोतापन्न भएँ र म श्रोता सकृदागामी भएँ, म अनागामी भएँ, म अरन्त भएँ भनेर कहिले पनि भन्दैन। होइन। त्यसकारण चाहिँ नागसेन भन्तेलाई बार बार चाहिँ तपाईँको पुनर्जन्म हुन्छ कि हुँदैन भनेर बार बार सोधिरहन्छ क्या मिलिन्द राजाले। तर मिलिन्द राजाले सोधेकोमा मेरो आसक्ति छ भने म चाहिँ पुनर्जन्म होइन हुन्छ, आसक्ति रहित भएर म मृत्यु भयो भने म चाहिँ के हो त पुनर्जन्म हुँदैन, यति कुरा जवाब दिन्छ होइन। आफूलाई चाहिँ के हो त अरन्तको रूपमा परिचय दिँदैन, यो एउटा चाहिँ स्टाइल हो होइन। र यस्ता धेरै प्रसङ्गहरू चाहिँ छन्। धेरै जसो देवताहरूले पनि भिक्षुहरूलाई चाहिँ होइन अब तपाईँ कहाँसम्म पुग्यो, तपाईँ कुन मार्गफलमा श्रोतापन्न भयो कि सकृदागामी भयो भने धेरै कुरा सुन्न आउँछ होइन। त्यसमा चाहिँ भिक्षुहरू चाहिँ मौन भएर बस्नुहुन्छ भन्ने कुरा चाहिँ छ होइन। यो एउटा कुरा हो होइन। अब नाम, त्यसपछि नाम र रूप परस्पर आश्रय विषयमा हैन, नाम र रूप चाहिँ के हो त छुट्याउने चिज चाहिँ होइन भन्ने किसिमको कुरा हो यो हैन। नाम र रूप अन्योन्याश्रित, अन्योन्याश्रित भनेको दुवै सँगसँगै जान्ने हैन, अन्योन्याश्रित भएको बारेमा खुलस्त गरेको विषयमा यस प्रश्नमा रहेको चाहिँ छ। रूप चाहिँ भौतिक वस्तु हो, यो स्थूल हुन्छ भने नाम सूक्ष्म विषय हो हैन। अब नाम भनेपछि अब हामीले भनिसके वेदना, संज्ञा, संस्कार, विज्ञान। रूप भनेपछि रूप हो, रूप भनेपछि चतुर्महाभूत हो, पृथ्वी आपो धातु होइन, तेजो वायु धातु हो। त्यो दुईटैको सम्मिश्रण पञ्चस्कन्ध हो। त्यो पञ्चस्कन्ध भनेकै हाम्रो यो चाहिँ देह हो हैन। हाम्रो यो जुन चाहिँ जीवनको प्रभाव भनेको यो पञ्चस्कन्ध हो। तर चाहिँ नाम र रूप अलग अलग हुँदैन, अलग अलग भएर जन्म लिँदैन, परस्पर आश्रय लिएर नै अगाडि वृद्धि हुन्छ भन्ने किसिमको कुरा चाहिँ गर्नुभयो हैन। हामी जन्म लिँदाखेरि नाम अलग रूप अलग भएर होइन कि त्यो नामसँगै रूप चाहिँ के हो त सम्मिश्रण भएर नै चाहिँ के हो त जन्म लिन जान्छ। प्रतिसन्धि चित्तमा के हुन्छ त कलल रूप हुन्छ। यो कुरा हामीले धेरै पटक भनिसक्यौँ। त्यसकारण चाहिँ यसरी हुन्छ, परस्पर आश्रय लिएर हैन, परस्पर आश्रय लिएर अथवा अन्योन्याश्रित भएर हैन हामी अगाडि वृद्धि चाहिँ हुँदै जान्छ हैन। यदि नाममा चाहिँ रूप छैन भने हाम्रो वृद्धि हुने कुनै हैन मतलब चाहिँ गुन्जाइस हुँदैन। आमाको गर्भमा हामी वृद्धि हुँदै जान्छौँ नि हैन। नाम मात्र छ भने रूप छैन भने त वृद्धि हुने कुरै भएन। आमाको गर्भमा जुन चाहिँ प्रतिसन्धि चित्त सँगसँगै कलल रूप हुन्छ, त्यस कारण वृद्धि हुँदै जान्छ। यसको उदाहरणको लागि चाहिँ होइन, नाम रूप भनेको परस्पर आश्रय अथवा अन्योन्याश्रित छ भन्ने कुराको चाहिँ स्पष्ट पार्नको लागि उदाहरणको लागि कुकुरीको पेटमा बच्चा छ भन्नुको अर्थ उसको पेटमा फुल पनि छ भन्नु पर्दछ। बच्चा छ भन्नासाथै अटोमेटिकली के भन्नु पर्यो त भन्दाखेरि कुखुरीको होइन पेटमा चाहिँ बच्चा छ भन्नुको मतलब के हो त, कुखुरीको पेटमा चाहिँ अन्डा छ अथवा चाहिँ यो चाहिँ के हो त फुल छ भन्नुपर्ने हुन्छ। त्यसलाई छुट्याउन सक्दैन नि। ऊ चाहिँ होइन चल्लाको रूपमा जन्म लिने बेलामा त ऊ चाहिँ के हो त फुल अन्डाबाट निस्किन्छ। बच्चा र अन्डा वा फुल एक अर्कासँग अन्योन्याश्रित हुन्छ। यो अनन्तकालदेखि चलिरहेको छ र अनन्तकालसम्म चलिरहनेछ। त्यहाँ नाम र रूप चाहिँ परस्पर आश्रय लिएर चाहिँ हो भन्ने कुरा चाहिँ हो। अन्तिम चित्त च्युतिबाट प्रतिसन्धि हुने बेलामा कलर र रूप पनि समावेश हुन्छ हैन। अब यही कुरालाई चाहिँ हैन बुद्धको शिक्षामा एकदमै महत्त्वका साथ चाहिँ एउटा चाहिँ के हो त दृष्टि विशुद्धि भन्ने चाहिँ छ हैन। अब हामीले चाहिँ यो प्रज्ञाको विशुद्धि मार्गमा नै यो चाहिँ प्रज्ञाको कुरा आउँदाखेरि सातवटा विशुद्धि अथवा मध्यम निकायको रथविनीत सूत्रमा सातवटा विशुद्धिको कुरा गर्दाखेरि त्यहाँ चाहिँ के हो त दृष्टि विशुद्धि भन्ने कुरा चाहिँ हुन्छ। यो दृष्टि विशुद्धि, शील विशुद्धि र चित्त विशुद्धिपट्टि डेभलप हुने चाहिँ विशुद्धि हो। पहिला शीलको विशुद्धिको कुरा हुन्छ, त्यसपछि चित्तको विशुद्धिको कुरा हुन्छ, त्यसपछि दृष्टि विशुद्धि। यहाँ दृष्टि विशुद्धि भनेको नाम र रूपको बारेमा राम्ररी चाहिँ के हो त थाहा पाउनु हैन। यो नाम र रूपको अन्योन्याश्रित एउटा डुङ्गा चाहिँ हैन एक ठाउँबाट चाहिँ एउटा किनारबाट अर्को किनारमा जानको लागि डुङ्गा एक्लै चाहिँ त्यतिकै छोड्यो भने के हुन्छ? त्यो अर्को किनारो त भेटाउन सकिँदैन हैन। अब मान्छे पनि चाहिँ होइन त्यस्तो गहिरो चाहिँ होइन नदीमा त्यत्तिकै चाहिँ जान सकिँदैन। तर डुङ्गा र मान्छे, डुङ्गा माथि चाहिँ मान्छे बसेर मान्छेले त्यो चाहिँ होइन अब त्यो जुन चाहिँ चप्पु चलाएपछि के हो त दुवैजना डुङ्गा पनि मान्छे पनि पार हुन्छ। त्यसै नाम र रूप भनेको एक अर्कासँग अन्योन्याश्रित हुन्छ। यो कुरालाई स्पष्ट गर्ने कुरा हो। अब अर्को चाहिँ के हो त भन्दाखेरि कालको विषयमा प्रश्न चाहिँ छ होइन। काल भनेपछि समय हो होइन, अतीत वर्तमान र भविष्य हो होइन। अब अनन्तकाल भनेर चाहिँ अनन्तकालदेखि अब यो चाहिँ नागसेन भन्तेलाई चाहिँ भन्तेले यो चाहिँ मिलिन्द राजालाई अनन्तकालदेखि नै यस्तै भएर आएको हो भनेर चाहिँ भन्नासाथै अब तुरुन्तै अर्को क्वेसन सोध्यो, यो अनन्तकाल भनेको के हो?
अनि अनन्तकाल भनेको प्रश्न भन्ने के हो भन्ने प्रश्न राख्दा नागसेन भन्तेले यो काल भनेको अतीत, वर्तमान र भविष्य हो भन्ने चाहिँ जवाब दिनुहुँदै जो व्यक्ति पुनर्जन्म हुन्छ उसको लागि कालको अस्तित्व हुन्छ, तर कुनै पुद्गल अरहत भएर निर्वाण भइसकेको छ भने उसको लागि काल हुँदैन, हैन। अब जब पुनर्जन्म हुन्छ उसको लागि कालको अस्तित्व हुन्छ, हैन, समय, अतीत, वर्तमान र भविष्यसँग ऊ सम्बन्धित हुन्छ। तर चाहिँ जब चाहिँ अरहन्त हुन्छ उसको अतीत र वर्तमान हुन्छ, तर भविष्यको काल हुँदैन। अब उसको चाहिँ काल सिद्धियो, हैन। कालको विषयमा यो चाहिँ कुरा चाहिँ छ, हैन। अब यसपछि चाहिँ के हो त विचार वर्ग भन्ने चाहिँ छ। विचार वर्गमा त्रिविध कालको मूल अविद्या। यो त्रिविध काल भनेपछि के हो त अतीत काल, वर्तमान काल, भूतकाल। यसको कालको कारण के हो? यो समयको मूल के हो त भन्दाखेरि अविद्या हो, हैन। अविद्याको कारणले नै चाहिँ के हो त यो जुन चाहिँ प्रतीत्यसमुत्पादको सुरुवात हुन्छ। प्रतीत्यसमुत्पाद भनेको एउटा चक्र हो, संसार चक्र, हैन। अविद्याको कारणले संस्कार, संस्कारको कारणले विज्ञान, विज्ञानको कारणले नामरूप, नामरूपको कारणले षडायतन, षडायतनको कारणले स्पर्श, स्पर्शको कारणले वेदना, वेदनाको कारणले तृष्णा, तृष्णाको कारणले उपादान, उपादानका कारणले भव, भवका कारणले जाति, जरा, मरण, हैन। यसरी चाहिँ यो संसारिक चाहिँ यो चाहिँ चक्र चाहिँ अगाडि बढिरहेका हुन्छन्। यसको मूल के हो त भन्दाखेरि यो चाहिँ अविद्या हो, हैन। अनि अब यो समय, यो जुन चाहिँ हामीले भनिरहेका छौँ, इतिहासको कुरा गर्छौँ, अतीतको कुरा गर्छौँ, अतीत काल चाहिँ कहिलेबाट सुरु भयो भनेर भन्न सकिन्छ? यो पनि एउटा एकदमै च्यालेन्जिङ प्रश्न हो। अतीत काल कहिलेबाट सुरु भयो त? हामी भन्छौँ धेरै वर्ष अगाडि, धेरै वर्ष अगाडि, तर सुरुवात हुने कुरा त हुनु पर्यो नि भन्ने कुरा गर्दाखेरि स्पष्ट रूपमा भगवान बुद्धलाई पनि यो कुरा सोध्नु भएको थियो, हैन। बुद्धले यो कुरालाई चाहिँ होइन यस्तो किसिमको प्रश्नको कुरा सुनेर केही फाइदा छैन भनेर पनि भन्नुभएको थियो, हैन। नागसेन भन्तेले पनि यो कालको आरम्भ अट्टोपट्टो छैन, यसको बारेमा विचारै नगरे पनि हुन्छ, यो अट्टोपट्टो नभएको चिज हो, हैन। यो संसार कहिलेदेखि सुरु भयो भन्ने कुराको चाहिँ कुनै जवाब चाहिँ छैन, हैन। यो अनन्तकालदेखि चाहिँ होइन अगाडि आइरहेको छ यति भन्न चाहिँ ठिक छ, तर ठ्याक्कै यो अगाडिदेखि यति बेलादेखि चाहिँ सुरु भएको भन्ने कुरा जुन अन्य धर्म ग्रन्थहरूमा चाहिँ होइन चाहिँ सृष्टिकर्ता यसले यसो गर्यो उसो गर्यो भन्ने कुरा चाहिँ छ, त्यो कुरा बुद्धको शिक्षामा छैन। यस्तो विषयमा चाहिँ अनावश्यक रूपमा गन्थन गरिरहनु चाहिँ हुँदैन, हैन। हाम्रो मूल चाहिँ समस्या भनेको के हो त दुःख र दुःखबाट मुक्ति हो। तर दुःख र दुःखबाट मुक्ति हुनुको साथ हो चाहिँ ए अगाडि यो संसार कहिलेदेखि सुरु भयो, यो संसारलाई बनाउने को हो आदि इत्यादि चाहिँमा विचार गरिराख्यो भने हाम्रो जीवनमा कहिले पनि उत्तर भेटिँदैन, हैन। एकजना चाहिँ होइन बाण लाग्यो, एकजना मान्छेलाई चाहिँ कसैले हानेर ल्याएको बाण लाग्यो र बाण लागेपछि उसले शरीरबाट चाहिँ रगत आइरहेको चाहिँ छ, अनि अरूले चाहिँ ल बाण निकाल्नु पर्यो, घाउ सफा गर्नु पर्यो भनेर चाहिँ भन्दाखेरि होइन म बाण यो चाहिँ निकाल्न दिँदैन, मेरो शरीरमा यो घोपिरहेको बाण चाहिँ कसले चाहिँ यो चाहिँ के हो त मतलब चाहिँ मलाई चाहिँ के हो त पठायो अथवा चाहिँ कसले चाहिँ यो बाण चाहिँ तानेर मलाई ल्याएको, होइन, मलाई कसले चाहिँ टार्गेट बनाएको, यो बाण पठाउने को हो, यो ब्राह्मण हो कि क्षेत्रीय हो कि वैश्य हो कि शूद्र हो, पूर्व दिशा आएको हो कि पश्चिम दिशा आएको हो कि उत्तर दिशाबाट आएको हो कि दक्षिण दिशाबाट आएको भनेर यसरी चाहिँ गन्थन गरिरहनु भनेको त कति मूर्ख्याइ हो नि, होइन।
हानेको।
उसको लागि त बाणले घाउ लागिरहेको छ, बाण निकालेर घाउ सफा गरेर औषधि राख्ने, तर होइन मैले चाहिँ यो बाण तबसम्म निकाल्न दिँदैन, कसले बाण हानेर ल्याएको हो, कुन दिशाबाट आएको हो भनेर होइन त्यसो किसिमको अनावश्यक रूपमा गन्थन गर्नु भनेको जीवन चाहिँ समाप्त पार्नु हो भने जस्तै यो कालको आरम्भको पट्टो छैन भन्ने कुरा स्पष्ट भन्नुभयो, होइन। अब यसलाई पनि मलाई उदाहरण चाहियो, मिलिन्द राजाले मलाई उदाहरण चाहियो, उदाहरण दिनुहोस् भनेपछि होइन अब जस्तै बिउबाट चाहिँ के हुन्छ त होइन अङ्कुर बन्छ, अङ्कुरबाट बिरुवा बन्छ, बिरुवाबाट चाहिँ रुख बन्छ, रुखमा फल फल्छ, फलमा फेरि बिउ हुन्छ। यो निरन्तरताको कुरा हो, होइन? त्यहाँ बिउबाट अङ्कुर, बिरुवा, रुख, फल, फेरि बिउ हुँदै, होइन, निरन्तरता भइरहने निरन्तरताको आरम्भ अज्ञात हुन्छ है। फेरि अर्को कुरा, कुखुरीले फुल पार्छ, फुलमा चल्ला हुन्छ, कुखुरी बन्छ फेरि त्यो चल्ला, उसले पनि फेरि चाहिँ होइन मतलब चाहिँ फुल पार्छ। यसरी चाहिँ के हो त निरन्तरताको कुरा चाहिँ भइरहेका हुन्छ। अनि सबभन्दा एप्रोप्रिएट होइन उदाहरणको रूपमा नागसेन भन्तेले एउटा चाहिँ जमिनमा एउटा गोल आकारको वृत्त सर्कल चाहिँ के हो त बनाउँछ। एउटा सर्कलमा सुरु कहाँबाट भएको भनेर भन्ने, स्टार्टिङ पोइन्ट कहाँ हो एउटा सर्कलको? यदि एउटा स्ट्रेट लाइन भयो भने ठिकै छ होइन, स्टार्टिङ र एन्डको कुरा चाहिँ हुन्छ। तर एउटा सर्कलमा, एउटा वृत्तमा होइन, एउटा चक्कामा होइन, जस्तै एउटा चुरीमा भनौँ कि अथवा एउटा जुनसुकै चक्कामा कहाँबाट सुरु भएर कहाँ अन्त भयो भन्ने कुरा चाहिँ भन्न सकिँदैन। त्यस्तै किसिमले चाहिँ यो त कालको होइन सुरुवात आरम्भको कुरा चाहिँ अट्टोपट्टो छैन होइन। त्यसकारण यो कुरा संसार त्यसकारण चाहिँ के हो त अनमतज्ञ भन्ने शब्द प्रयोग गरेको चाहिँ छ। कहिलेदेखि सुरु भयो भन्न नसकिने यो संसार भन्ने कुरा चाहिँ यो चाहिँ भन्नुभएको हो। त्यसकारण उहाँले चाहिँ होइन फेरि चक्षु रूप र चक्षु विज्ञान मिलेर स्पर्श हुन्छ। हाम्रो लागि काम लाग्ने चिज यो हो। हाम्रो यो चक्षु आँखा र रूप मिलेर चक्षु विज्ञान भन्छ। चक्षु विज्ञान भनेको देख्ने, देखेको थाहा पाउने होइन। मैले देखेँ भनेको मतलब समथिङ is होइन, हामीले चाहिँ के देखिरहेका छौँ नि। त्यहाँ चक्षुले रूपसँग जुन चाहिँ स्पर्श हुन्छ चक्षु विज्ञान भन्छ। त्यसपछि स्पर्श हुन्छ होइन, त्यो स्पर्श भनेपछि केही चिजलाई चाहिँ हेर्छ, त्यसले हेरेर चाहिँ के हो त त्यसमा चाहिँ तृष्णा उत्पत्ति हुन्छ होइन, राम्रो नराम्रो भन्ने कुरा हुन्छ। त्यसपछि उपादान, उपादानले भव, यही कुरा हो मूल रूपमा चाहिँ हाम्रो आवश्यक चिज हो। त्यसै स्रोतबाट चाहिँ हाम्रो कानबाट चाहिँ शब्द सुनिन्छ र स्रोत विज्ञान उत्पत्ति हुन्छ। त्यो विज्ञानबाट चाहिँ के हो त स्पर्श हुन्छ, बढाउँछ। यही प्रतीत्य समुत्पन्न कुरा नै चाहिँ मूल रूपमा महत्त्वपूर्ण कुरा हो भन्ने कुरा चाहिँ स्पष्ट गरेको हो। अब मतलब चाहिँ अब फेरि आरम्भ कालको ज्ञानको बारेमा अलिकति चाहिँ के भन्न स्पष्ट गरेको छ भन्दाखेरि कालको मूल कहाँबाट सुरु भएको भन्ने कुराको बारेमा स्पष्ट देखिँदैन भनेपछि मिलिन्द राजाले कालको आरम्भ के हो भनेर फेरि प्रश्न सोध्यो। उसलाई अझ चित्त बुझेको छैन भन्दा नागसेन भन्तेले अतीत नै कालको आरम्भ, त्यति मात्र भन्न सकिन्छ। कालको आरम्भ भनेको अतीत हो, पास्ट मात्र हो। आरम्भ कालको पत्ता लगाउन सकिँदैन। फेरि कुरा चाहिँ त्यही दोहोऱ्यो। अब अनि त्यसपछि चाहिँ के हो त भन्दाखेरि यो जुन चाहिँ एउटा आरम्भ कालको पत्ता लगाउन सकिँदैन भन्ने किसिम कहिले पनि सकिँदैन त भन्ने कुरा गर्दाखेरि होइन, कुनैको सकिन्छ कुनैको सकिँदैन भन्ने जवाब चाहिँ नागसेन भन्तेले दिनुभयो। यसमा अलिकति अर्को कुरा, अर्को प्रसङ्ग ल्याएर चाहिँ के हो त कालको आरम्भको पत्ता लगाउन सकिने कसको सकिन्छ त कसको सकिँदैन भन्ने कुरा गर्दाखेरि होइन, अविद्या छँदै थिएन यस्तो आरम्भ पत्ता लगाउन सकिँदैन होइन। अविद्या छँदै थिएन भने त्यस्तो आरम्भ पत्ता लगाउन सकिँदैन। तर जो नभएर हुने र भएर नष्ट हुने वस्तुको आरम्भ थाहा हुन सक्दछ। यो अब चाहिँ के हो त भन्दाखेरि यो सम्मुति सत्य भनेर भनिन्छ होइन। मतलब चाहिँ यो सामान्य रूपमा अविद्या छँदै थिएन भने यस्तो आरम्भ पत्ता लगाउन सकिँदैन। तर जो नभएर हुने र भएर नष्ट हुने वस्तुको आरम्भ थाहा हुन सक्छ। कुनै वस्तु होइन मतलब चाहिँ नभएर हुने र भएर नष्ट हुने वस्तुको आरम्भ थाहा हुन सक्दछ भन्ने किसिमको कुरा चाहिँ गर्नुभयो होइन। त्यसकारण यो कुरा यो आरम्भकालको सम्बन्धमा उहाँले भन्नुभएको कुरा भयो होइन। अब अर्को एउटा चाहिँ महत्त्वपूर्ण कुरा यहीसँगै सम्बन्धित चाहिँ छ।
संस्कारको उत्पत्तिको विषयमा प्रश्न, हैन। संस्कारको उत्पत्ति, यहाँ संस्कार भन्ने शब्द है बौद्ध साहित्यमा धेरै चाहिँ अर्थ लाग्ने विषय हो। संस्कार भनेको अब सामान्यतया हामीले अहिले भन्यौँ भने चालचलन, हामीले संस्कार भनेपछि एउटा केही चाहिँ होइन चालचलनलाई भनिन्छ। अथवा चाहिँ संस्कार भनेपछि के हो त भन्दाखेरि अब हामीले विभिन्न समय समयमा गरिने होइन, अब मतलब चाहिँ के हो त न्वारान गर्ने पनि संस्कार हो, होइन, त्यस्तै किसिमले चाहिँ विवाह गर्ने पनि संस्कार हो, होइन, मृत्यु संस्कार भने यसरी भन्ने चलिन्छ। यो विभिन्न किसिमको चाहिँ समयमा गरिने यो विभिन्न किसिमको रिचुअलिस्टिक कुराहरूलाई पनि संस्कार भनिन्छ। तर यहाँ संस्कारको उत्पत्तिको भन्ने कुरा के हो त भन्दाखेरि केही चिज नयाँ बन्ने, केही चिज नयाँ बन्ने, केही चिज बन्ने, अझ नयाँ चिज पनि भन्नु हुँदैन है, केही चिज बन्ने त्यसलाई चाहिँ संस्कार भनिन्छ। यो संसार भनेकै के हो त विभिन्न किसिमले नयाँ चिज परिवर्तन भइरहेका हुन्छन्, परिवर्तित रूपमा नयाँ नयाँ कुराहरू चाहिँ भइरहेका हुन्छन्, होइन। चक्षु र रूप हुनाले चक्षु विज्ञान उत्पत्ति हुन्छ। चक्षु छ, रूप चाहिँ छ, त्यस कारणले चक्षु विज्ञान उत्पत्ति हुन्छ। त्यसपछि चक्षु संस्पर्श उत्पत्ति हुन्छ। त्यो चक्षुले कसैप्रति चाहिँ होइन, अब हामीले चाहिँ चक्षुले केही रूपलाई देख्छ नि, होइन, रूपलाई देखेर अब विभिन्न किसिमको रूपलाई चाहिँ संस्पर्श गर्छ, होइन, आँखाले चाहिँ संस्पर्श गर्यो भनेको आँखाले हेर्ने कुरा हो, हेरेपछि त्यसमा वेदना उत्पत्ति हुन्छ, त्यसपछि उपादान, भव, जाति, जरा, मरण आदि उत्पत्ति हुन्छ भनेर यो संस्कारको उत्पत्तिको कुरा चाहिँ के हो त यो चाहिँ प्रतीत्य समुत्पादसँग सम्बन्धित गरेर चाहिँ भन्नुभयो। यदि चक्षु र रूप नभएको खण्डमा चक्षु विज्ञान उत्पन्न हुँदैन, यो विज्ञान उत्पन्न नभएपछि स्पर्श उत्पत्ति हुँदैन, वेदना उत्पत्ति हुँदैन, उपादान, भव, जाति, जरा, मरण, दुःख, दौमनस्य, उपायस आदि उत्पन्न हुँदैन र प्रतीत्य समुत्पादको चक्र चाहिँ हुँदैन, हैन भन्ने किसिमको कुरा हो, हैन। अनि त्यसपछि चाहिँ अर्को एउटा चाहिँ यहीसँग सम्बन्धित के हो त भवन्त भाव संस्कार उत्पन्न हुन्छ वा हुँदैन भन्ने प्रश्न। भव अन्त, होइन, भव भनेको केही चिज बन्ने, होइन, र चाहिँ अन्त भनेपछि अन्त हुने। अब यहाँ के कुरा आयो त भन्दाखेरि कुनै चिज नभएर उत्पन्न हुने संस्कार छैन, छ कि भनेर भन्नु। कुनै चिज नभएर फेरि हुन्छ, कुनै चिज केही छैन तर केही चिज बन्छ भन्दाखेरि नभएर उत्पन्न हुने संस्कार छैन। केही वस्तु, यहाँ वस्तुको चाहिँ के हो त नयाँ चिज चाहिँ हामीसँग चाहिँ केही चाहिँ बनिरहेको छ भनेर भन्ने भन्ने कुरा यो नयाँ चिज बनेको होइन, यो पुरानै चिजको चाहिँ रूपान्तरण मात्र हो। कुनै चिज नभएर नयाँ चिज बन्ने भन्ने कुरा हामीले कल्पना पनि गर्न सकिँदैन। त्यहाँ नभएर उत्पन्न हुने संस्कार छैन, हैन। पहिलादेखि नै भएका, पहिलादेखि नै प्रभाव भएकाहरू मात्र उत्पन्न हुन्छ। नभएको चिज हुँदैन, भएका चिजहरू निरन्तर भइरहेका हुन्छन्। नभएको चिज हुँदै हुँदैन, भएको चिज मात्र निरन्तरता भइरहेका हुन्छ। हामीले जति पनि चिजहरू हामीले देखिरहेका छौँ त्यो नभएको चिजबाट चाहिँ बनेको होइन नि, होइन। त्यसको लागि कुनै न कुनै चाहिँ कारण त चाहिन्छ। उदाहरणको लागि होइन, मतलब चाहिँ यस्तो कुनै चिज छैन जो एकदम नभएर पनि होस्। अब उदाहरण चाहिँ दिँदाखेरि अलिक क्लियर हुन्छ। घर चाहिँ बन्यो, यो घर बनेको भनेर चाहिँ हामीले चाहिँ नभएको चिज बन्यो भनेर भन्न सकिँदैन नि। एउटा नयाँ घर बन्यो, यो पहिला घर थिएन अहिले थियो, तर यो नयाँ हो त, यो टोटली चाहिँ के हो त, मतलब चाहिँ नयाँ चिज हो र नयाँ चिज बनेको हो त होइन। घर बन्छ त्यो नभएको वस्तु बनेको होइन, त्यसको लागि विभिन्न वस्तुहरू अगाडि नै थियो। जस्तै अब घर बनाउनुको लागि माटो चाहिन्छ, इँटा चाहिन्छ, सिमेन्ट चाहिन्छ, काठ चाहिन्छ आदि सबै अगाडि नै भएर मात्रै घर बनेको हो नि। घर ठ्याक्क निर्माण हुनु भनेको नयाँ चिज ठ्याक्कै भएको होइन, केही चिजको सम्मिश्रण भएर रूपान्तरण मात्र भएको, यसरी मात्र भन्न सकिन्छ। त्यसकारण नभएर कुनै चिज, नभएको चिज उत्पन्न, कुनै नयाँ चिज उत्पत्ति हुँदैन, नभएकोबाट चाहिँ उत्पन्न हुँदैन।
अगाडि नै विद्यमान भएको कुराहरू मिलेर मात्र चाहिँ नयाँ चिज बन्छ हैन भन्ने किसिमको कुरा चाहिँ छ। त्यसै जुनसुकै वस्तु पनि मात्र रूपान्तरण हो, हामीले विभिन्न कच्चा पदार्थबाट चाहिँ बनाउने चिज हो। अब हामीले फर इक्जाम्पल भन्छौँ कि कम्प्युटर पहिला थिएन, त्यो त नयाँ बनेको चिज हो भन्छ हैन। मोबाइल चाहिँ अब पहिला थिएन, अहिले बन्यो, नयाँ चिज होइन र प्रश्न आउन सक्छ। तर के हो त, कम्प्युटर बन्नको लागि आवश्यक त्यो अवयवहरू जुन चाहिँ विभिन्न किसिमको चाहिँ होइन कच्चा पदार्थहरू त अगाडि नै थियो, त्यो खालि चाहिँ एकजना जान्ने मान्छेले त्यसलाई चाहिँ एसेम्बल गर्न मात्र नजानेको हो नि होइन। त्यस्तै मतलब हाम्रो चाहिँ मोबाइल पनि त्यही हो, अगाडि नै विद्यमान थियो त्यो मोबाइलका विभिन्न अवयवहरू, विभिन्न पार्ट्सहरू विभिन्न रूपमा चाहिँ त्यो चाहिँ थियो नै होइन। तर चाहिँ के हो त, त्यो एप्रोप्रिएट रूपमा चाहिँ त्यसलाई चाहिँ सम्मिश्रण गर्न नजानेको मात्रले त्यो चाहिँ के हो त, त्यसको अभाव भइरहेको हो। अब ठ्याक्कै चाहिँ के हो त, एप्रोप्रिएट रूपमा, उपयुक्त रूपमा यो एसेम्बल अथवा संयुक्तकरण गरेपछि अब मोबाइल बन्यो। मोबाइल नयाँ चिज होइन, यो पुरानो चिज वस्तुहरूकै रूपान्तरण मात्र हो।
पूर्वाधारहरू पहिला नै थियो भन्नु लागेको।
त्यसरी पनि भन्न सकिन्छ। काठ थियो, त्यसपछि फर्निचर बन्यो नि, फर्निचर नयाँ होइन नि होइन।
त्यही त।
काठ भएको चिजले फर्निचर बन्यो, काठ पनि नयाँ होइन नि। फेरि काठ चाहिँ कहाँबाट त, रुखबाट आउँछ, रुख पनि नयाँ होइन नि, कहाँबाट आएको त, रुख बिरुवाबाट आएको, बिरुवा पनि नयाँ चिज होइन नि, त्यो चाहिँ के हो त, बिउबाट आएको, बिउ पनि नयाँ चिज होइन नि, फलबाट आएको है। त्यसकारण यो नयाँ चिज भन्ने चाहिँ छैन। यो जुन चाहिँ नागार्जुनको चाहिँ शून्यवादमा अलिकति हामीले चाहिँ यो कुरा पनि यसलाई जोड्न सकिन्छ। नागार्जुन जुन चाहिँ प्रथम शताब्दीको चाहिँ होइन, अब महायानी दर्शन, महायान दर्शनमा नागार्जुनको शून्यवादको कुरा धेरै आउँछ। शून्यवाद भनेपछि यहाँ धेरै जसो मान्छेहरूले के भन्छ त भन्दाखेरि शून्यवाद भनेको केही छैन भनेर भनेको भन्ने कुरा होइन। शून्यवाद भनेपछि के हो त, कुनै पनि वस्तुको स्वतन्त्र अस्तित्व छैन, सबै डिपेन्डेन्ट होइन, इन्डिपेन्डेन्ट छैन भनेर भन्नु खोजेको हो। त्यसकारण चाहिँ के हो त, यो जति पनि प्रतीत्य समुत्पादको कुरा गर्छौँ त्यसलाई dependent origination, there is no independent at all, dependent होइन, कुनै वस्तु कुनै अरू चिजबाट चाहिँ डिपेन्डेन्ट हुन्छ। त्यहाँ शून्यता भनेकै चिज, शून्यवाद अथवा शून्यता भनिन्छ। शून्यता भनेकै कुनै पनि वस्तुको स्वतन्त्र अस्तित्व छैन, जुनसुकै वस्तु भन्नुहोस् त्यसको चाहिँ के हो त अब होइन, त्यसको चाहिँ अगाडिको स्वरूप चाहिँ हुन्छ, त्यो रूपान्तरण भएर मात्र बनेको हो होइन। यसरी यो जुन चाहिँ भवन्त भाव संस्कार उत्पन्न हुन्छ वा हुँदैन भन्ने प्रश्नमा यही कुरा चाहिँ हुन्छ होइन। त्यसै बोट बिरुवा बन्नु पनि बिउबाट चाहिँ बोट बिरुवाहरू जुन बन्छ त्यो बिउ, माटो, पानी, हावा, घाम आदि कारणले बनेको हो, अगाडि नभएको नयाँ बनेको होइन। यस्तै किसिमले चाहिँ उदाहरणहरू चाहिँ छन् होइन। कुमालेले चाहिँ माटोको विभिन्न प्रकारका माटाकाहरू भाँडाहरू बनाउँछन्, ती वस्तुहरू चाहिँ नयाँ बन्यो भन्ने किसिमले हामीले सामान्य रूपमा भन्छौँ नि, तर नयाँ वस्तु होइन, यो त माटोकै रूपान्तरण मात्र हो। ठ्याक्कै मतलब चाहिँ के हो त, नयाँ चिज त होइन नि, त्यो पुरानै भएकै चिजको रूपान्तरण मात्र हो होइन। त्यस्तै किसिमले चाहिँ एउटा होइन आवाज आउने म्युजिक चाहिँ एउटा चाहिँ साजको रूपमा वीणा छ, वीणा चाहिँबाट चाहिँ आवाज आउँछ, त्यो आवाज नै नयाँ चिज होइन। त्यो वीणाको छालापत्र, खोक्रो काठ, डन्डी, घाँटी, तारवा, नखी होइन, र त्यो चाहिँ केही छैन, बजाउने मान्छे पनि छैन भने त आवाज निस्कँदैन नि। त्यो सबै भएर मात्र चाहिँ के हो त, आवाज निस्किएको हो। अनि त्यो नयाँ आवाजलाई नौलो भन्न त पाइँदैन नि होइन। आवाज निस्किएको नयाँ होइन, ती विभिन्न अवयवहरू, अवयव भनेको विभिन्न पार्ट्सहरू सक्रिय भएको कारणले हो। त्यस्तै कारणले तिनै संस्कारहरू उत्पत्ति हुन्छन् जसको निरन्तरता पहिलेदेखि नै विद्यमान रहेको हुन्छ। तिनै संस्कार, तिनै नयाँ चिजहरू, संस्कार भनेको बनी बनाउ चिज है। यहाँ संस्कारमा हामीले अनिच्चावत संखारा होइन, उपादवय धम्मिनो उपजित्वा निरुज्झन्ति तेसङ उपसम्म सुख भनेर हामीले संस्कारको बारेमा धेरै चाहिँ होइन अब वाचन गर्छौँ। सबै अनिच्चा वत संस्कार, जति पनि निर्मित हुने चिजहरू हुन् त्यसलाई संस्कार भनेको, त्यो सबै अनित्यको क्षेत्रभित्र पर्छ। बनी बनाऊ चिज, बनी बनाऊ भनेपछि कुनै अरूको आधार लिएर बनेको चिज यो मात्र हुन्छ, नयाँ कुनै पनि चिज चाहिँ हुँदैन भन्ने कुरा हो, हैन। त्यस्तै आगो निकाल्नको लागि अब हामीले चाहिँ पहिला पहिला त आगो भन्ने कुरा निकाल्नको लागि के हो त, ढुङ्गा दुईटा अरुणी भन्ने दुईटा ढुङ्गालाई चाहिँ एकदमै चाहिँ के हो त त्यसलाई जुडाएर चाहिँ आगो निकाल्छ, होइन। त्यो आगो निकाल्नको लागि यति मेहनत गर्नुपर्छ कि अहिले पो हामीलाई केही थाहा छैन, केही चाहिँ मतलब छैन नि, हामीले ग्यास ठ्याक्क चाहिँ अन गरिदियो तुरुन्तै आगो निस्किन्छ, होइन, तुरुन्तै लाइटर चाहिन्छ आदि इत्यादि छ। पहिला त त्यस्तो थिएन। अरनी भन्ने चाहिँ एउटा चाहिँ के हो त यो चाहिँ पत्थर हुन्छ। अहिले चाहिँ हाम्रो पश्चिममा त्यस्तो पनि चाहिँ अहिलेसम्म पनि छ, होइन। अब म चाहिँ फर इक्जाम्पल होइन करिब चाहिँ 35-40 वर्ष अगाडि भनौँ न, म बझाङमा गएको थिएँ। त्यस बेलाको समयमा एउटा गाउँमा जाँदाखेरि त्यहाँ चाहिँ मलाई त्यो कुरा थाहा थिएन। हामी काठमाडौँ बस्नेहरूलाई त लाइटर चाहिन्छ, होइन, जे भए पनि आगो बाल्नको लागि त्यति गाह्रो छैन नि। त्यहाँ त उनीहरूले चाहिँ गाउँघरमा चाहिँ आगो बाल्नको लागि त्यो बेलामा है, अब 40 वर्ष अगाडिकै कुरा, 40 भन्दा अलिकति बढी नै भयो होला, होइन। त्यस बेला उनीहरूले चाहिँ दुईटा पत्थरलाई चाहिँ जुड्याएर अनि त्यसमा चाहिँ एउटा कपडा अथवा तुरुन्त आगोले टिप्ने चिज चाहिँ राखेर आगो निकाल्नु पर्थ्यो, आगो बाल्नु पर्ने थियो, त्यस्तो अवस्था थियो, होइन। त्यो आगो निकाल्नको लागि अरनी, अरनीको टुक्रा, अरनी तान्नको लागि डोरी, कपडा आदि भएमा मात्र आगो निस्कन्छ, तर आगो निस्किँदैन। अनि आगो निस्किएपछि नयाँ चिज भयो भन्ने कुरा चाहिँ हामीले भन्न पाउँदैन भनेर भन्न खोजेको। आगो नयाँ होइन, ती विभिन्न वस्तुहरूको क्रियाशीलताले निर्मित वस्तु हो। अनि त्यस्तै कारणले तिनै संस्कारहरू उत्पत्ति हुन्छन् जसको निरन्तरता पहिलेदेखि नै विद्यमान रहेको हुन्छ, होइन। विद्यमान नभएको चिजबाट नयाँ बन्ने चिज होइन, विद्यमान भएको चिजबाट चाहिँ नयाँ चिज बन्ने हो भन्ने कुरा चाहिँ छ, होइन। त्यसमा स्वतन्त्र अस्तित्व कसैको पनि छैन। यो चाहिँ जुन नागार्जुनको शून्यवादले भन्न खोजेको पनि त्यही हो। बाई the way मैले चाहिँ नागार्जुनको जुन चाहिँ होइन यो शून्यवादको कुरा पनि गरेँ। अब त्यस्तै किसिमले चाहिँ होइन अब होइन अब हामीले चाहिँ बच्चा बेलामा एउटा उदाहरण चाहिँ कुरा गरौँ है, म टाइम सकिसकेको चाहिँ छ। पहिला पहिला चाहिँ होइन अब चाहिँ यो आगो बाल्ने तौर तरिकामा हामी बच्चा बेलामा है, मेरो चाहिँ एजको कुरा गर्दैछु, एउटा I glass हुन्छ। आई ग्लासमा होइन एउटा चाहिँ के हो त नेपाली कागजलाई चाहिँ घाममा चाहिँ I glass र चाहिँ त्यो जुन चाहिँ नेपाली कागजको डिस्टेन्स चाहिँ एकदमै मिलाएर एकदमै सूक्ष्म रूपमा त्यो आई ग्लासलाई चाहिँ होइन फोकस गर्यो भने आगो बल्छ नि, होइन। त्यो धेरैले थाहा हुन्छ नि, त्यो त थाहा होला नि। यसरी पनि आगो बाल्ने चलन थियो। त्यसकारण त्यो आगो ठ्याक्कै निस्किएको भनेको नयाँ चिज होइन। त्यो मणि भनेको आगो सल्काउने काँच, जसलाई आजकल चाहिँ I glass भनिन्छ, होइन। त्यो I glass, सूर्यको ताप, गुइठो, होइन, आगो सल्काउने मान्छे नभएमा आगो उत्पन्न हुँदैन, होइन। आगो निस्कनको लागि ती सबै वस्तुहरूको क्रियाशीलता आवश्यकता हुन्छ। त्यसकै चाहिँ यो डिपेन्डेन्ट ओरिजिनेसनको कुरा, यो एउटा चिज निर्माण जुन चाहिँ भएको हो त्यो नयाँ भनेर भन्नुको साथ त्यो चाहिँ रूपान्तरित मात्र भएको हो, होइन, विभिन्न वस्तुहरूको क्रियाशीलता मात्र हो। त्यहाँ नभएको चिजबाट नयाँ चिज उत्पत्ति हुँदैन है। यति कुरालाई चाहिँ एकदमै विभिन्न तरिकाले होइन मिलिन्द राजालाई चाहिँ नागसेन भन्तेले बुझाउने प्रयास चाहिँ गरेको कुरा भयो, होइन। त्यसमा आजलाई चाहिँ यति नै गरौँ। यो कुरा चाहिँ होइन किताबमा अझ विस्तृत रूपमा पनि छ, त्यसलाई पनि हेर्नुहोस्, होइन। त्यसमा आजलाई चाहिँ यति नै गर्छु। सबैलाई मङ्गल कामना सहित मेरो प्रस्तुति यो सक्छु।
साधु, साधु, साधु।
साधु, साधु, साधु।